किचनमा हामी घरमा हाम्रो घरमा यो सानो प्लेट एबिसी यसरी यहाँबाट यस्तो नाप्ने, यो चाहिँ 18 सेम, 18 सेम छ यो। पछि यो कागज यस्तो कागज लिने, प्लेन कागज यस्तो, यो कागजमा यो प्लेट चाहिँ यसरी राख्ने, यसरी राख्ने। यसरी पेनले यस्तो गर्ने, हाम्रो गोलाई चिन्ह लाउने, यसरी यस्तो गर्दै गोलाई चिन्ह यसरी लाउने, गोलो गर्दै गर्ने। मैले यो गोलो गरिसक्यो। अब यसलाई हामीले कटिङ गर्ने, यसरी हाम्रो गोलो सेपमा काट्दै लाने, हामीले रेखा चिन्हमा काट्दै लाने। अघि हामीले पेनले डट पेनले गरेको थियो, रेखा रेखामा काट्दै लाने। हामीले यसरी काट्नुपर्छ, गोलो भइसक्यो, गोलो भइसक्यो। यसरी गरेर यसरी यो बराबर गरेर यहाँ थिचेर यस्तो गर्ने, ठ्याक्कै यसलाई बराबर हुनुपर्छ। अनि यो बराबरलाई यो औँला यस्तो गर्ने, एउटा हातले फेरि हामीले यस्तो गर्ने, यसलाई बराबर गर्ने, यसरी फोल्ड गर्ने, यसरी बिचमा यस्तो गऱ्यो भने बराबर हुन्छ। एउटा हातले यहाँ थिचिराख्ने, फेरि यसलाई फेरि यस्तो गरिदिने, यस्तो गर्नुपर्छ। यसरी यहाँ पनि बराबरै हुनुपर्छ, एकदम बराबर हुनुपर्छ। हामीले यस्तो गरिसकेपछि एउटा हातले यहाँ च्याप्ने, एउटा हातले यसरी थिच्दै लाने। हाम्रो यो बराबर छ, यस्तो मिलाउनुपर्छ। यसलाई मिलाएन भने लामो छोटो हुन्छ, मिल्दैन हाम्रो। नाप्दाखेरि हामीले यसरी यहाँ हेर्नु है, यहाँबाट नाप, यो चुचोबाट हामीले 3 सेम लिने, यो चुचोबाट यता यस्तो सिधा राखेर यसमा चिन्ह लाउने हामीले। फेरि यताबाट हामीले 6 राख्ने सिधा, यसरी यसमा हामीले ठ्याक्कै चिन्ह लाउने 6मा। त्यसलाई फेरि सजिलोको लागि हामीले यही प्लेटले यसरी राख्ने हामीले गोलो हाम्रो। यसलाई काट्ने हामीले यो हाम्रो नाप यसरी हो। कपडा कागजमा गऱ्यो, अहिले कपडामा गरिन्छ। कपडालाई हामीले यस्तो पहिला सिङ्गलमा राख्ने, यसरी सिङ्गलमा राखेर यस्तो गरेर फेरि यो कपडालाई डबल गर्ने, फोल्ड यसरी कपडा डबल फोल्ड गर्ने, यो कपडा डबललाई राखेर अघि हामीले काटेको बनाएको डाबलाई ठ्याक्कै माथि यसरी साट्ने गरौँ। यसरी राखेर हामीले कटिङ गर्न सकिन्छ। यसरी यसलाई यसरी बराबर राख्नुपर्छ कपडा। अब के गर्नु, हामीले यसरी चोकले गोलो गर्ने, यसरी ठ्याक्कै अघिकै हामीले त्यो कागजबाट गरेको त्यसलाई राखेर हामीले यसरी गर्ने, त्यसलाई राखेर त्यसमै गर्ने हामीले कटिङ यसलाई बनाउने त्यसलाई बिस्तारै गर्नुपर्छ। यसलाई सजिलो।
सिलाउन मेसिन हुँदैन, मेसिन नभएकोहरूले हातले पनि सिलाउन सक्नुहुन्छ। हातले कसरी सिलाउने भनेर यहाँबाट यो छेउदेखि यहाँ यसरी सिलाउने, यसरी सिलाइसकेपछि हाम्रो यो गाँठो पार्नुपर्छ। एक छेउ चाहिँ सिलाइसक्यो, अब अर्को छेउमा फेरि त्यसरी नै अघि जसरी नै सिलाउनुपर्छ। सिलाउनुभन्दा अगाडि पहिला बराबर गरी मिलाउनुपर्छ यसलाई। हामीले यसरी गाँठो पार्नुपर्छ। फेरि अघि जस्तै छेउबाट यसरी नै अब यसलाई सिलाइसक्यो। अब यसलाई फर्काउनुपर्छ हामीले यसरी बिस्तारै फर्काउनुपर्छ हातले सिलाएको कारण। फर्काएपछि हामीले यस्तो गर्नुपर्छ यसरी। अघि चाहिँ हामीले यसरी फर्कायो यसरी, अब यसलाई चाहिँ यस्तो गरेर हामीले यसरी दबाउनुपर्छ यसलाई। अघि सिलाएको दुइटा चाहिँ हामीले यसरी बराबर राख्नुपर्छ, यसरी राख्नुपर्छ यसरी। फेरि हामीले यहाँ सिलाउनुपर्छ मास्क चाहिँ। फेरि हामीले यिनीहरू सिलाउनुपर्छ। यो छेउले चाहिँ यसरी सिलाउनु, यस्तो गरेर सिलाउनुपर्छ यसरी। पहिला चाहिँ हामीले यसरी मिलाउँ, अलिकति भित्र दोबारिदिने, अलिअलि यसरी दोबार्नुपर्छ हाम्रो अलिअलि। ओइ यसको गाँठो चाहिँ, यो धागोको गाँठो चाहिँ बाहिर नदेख्नुको लागि चाहिँ हामी पहिला भित्रबाट यस्तो सिलाउनुपर्छ यसरी। यसलाई यसरी भित्र हालिदिने, हामीले यसरी छेउ सिलाउने। यो छेउबाट नै हाम्रो सियोलाई यसो गर्नुपर्छ।
लाउनुपर्छ यहाँ। अब यो मास्क सिलाउन सकिसक्यो, सिलाइसक्यो। अब चाहिँ इलास्टिक हाल्ने यता, सिलाइसक्यो, मास्क लगाउने। गर्दा बिहान मैले सर्फ पानीमा धोएर सुकाएको थियो। अब सुक्यो। अब यसलाई यो इलास्टिकलाई निकाल्ने हो। निकालेर यहाँ हाल्ने। यसलाई निकाल्दाखेरि हामीले यो सिधै यहाँ नकाट्नु, काट्यो भने चाहिँ चुक्किन्छ। अनि यसलाई यसो गरेर बिस्तारै यसलाई निकाल्नुपर्छ। यसरी यसरी निकाल्नुपर्छ। यसरी यसरी निकाल्यो भने चुक्किँदैन। यसलाई भित्रपट्टि हो, धेरै छेउमा होइन, यति ग्याप राख्नुपर्छ, अलिकति ग्याप। यो कपडामा झोल नपरिकन, कपडा डबल हुन्छ अनि एउटा कपडा मात्र टिप्नुपर्छ हामीले कपडा टिप्दाखेरि। अनि सिलाउँदाखेरि यो कपडा डबल हुन्छ, अनि डबल हुँदाखेरि एउटा कपडा मात्रै टिप्नु, यसरी बाहिर नदेखिकन। अनि हाम्रो सिलाइ भाग चाहिँ बाहिर देखिँदैन, एउटा मात्रै टिप्यो भने। दुईवटा टिप्यो भने